नमस्कार दर्शकवृन्दहरू, पोखरा न्युज 24 युट्युब च्यानलको यो अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। कृपया तपाई पहिलोपटक आउँदै हुनुहुन्छ भने एक सब्स्क्राइब गर्न नभुल्नुहोला र हामीले अपलोड गरेका नयाँ ताजा भिडियोजहरू तपाईलाई कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला र लाइक सेयर पनि गर्न नभुल्नुहोला। ग्लोबल T20 लिगमा सन्दीप र सोमपालको टिम आम्ने सामने हुँदैछन् आज र दुवैको खेल्ने सम्भावना कति छ यसको बारेमा मैले आज पुरा जानकारी दिँदैछु। सबै नेपाली क्रिकेट समर्थकको चासोको विषय बनेको छ यति बेला ग्लोबल T20 लिगमा सन्दीप र सोमपालको टिम आम्ने सामने रहेका छन् र दुवै टिममा पर्ने सम्भावना कति छ, दुवैको खेल्ने सम्भावना कति छ भनेर सबैलाई जिज्ञासा पनि लागिरहेको छ। सन्दीप लामिछाने लगातार विदेशी लिगहरूमा व्यस्त छन् र सोमपाल कामी भने पहिलो पटक ग्लोबल T20बाट अन्तर्राष्ट्रिय लिगहरूको डेब्यू गर्दैछन्। यसको बारेमा मैले पुरा जानकारी दिनेछु। कृपया यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र मन परेको खण्डमा लाइक, सेयर र कमेन्ट गर्न पनि नबिर्सिनुहोला र च्यानलको सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। क्यानाडामा जारी ग्लोबल T20 cricket लिगमा आज राति सन्दीप लामिछाने र सोमपाल कामीको टिम आम्ने सामने हुँदैछन् दर्शकवृन्द, जसको लागि सन्दीप लामिछाने र सोमपाल कामी क्यानाडा पुग्ने क्रममा रहेका छन्। यो प्रतियोगितामा सोमपाल र सन्दीपको टिम पहिलो पटक खेल्न लागेका हुन्। आजको खेलमा सोमपाल खेल्ने सम्भावना कम भएपछि सन्दीप खेल्ने सम्भावना भने एकदमै प्रबल मानिएको छ। आजको खेल खेल्ने हिसाबले दुवै खेलाडी सिंगापुरबाट आईसीसी T20 विश्वकप एसिया छनौट सकिएको राति नै क्यानाडा उडेका थिए। सन्दीप र सोमपाल क्यानाडाको समय अनुसार बिहान 5 बजे पुग्नेछन्। त्यसपछि दिनभरि आराम गरेर उनी राति हुने खेलको लागि तयारी गर्नेछन्। सन्दीप दोस्रो पटक यो प्रतियोगिता खेल्न लागेका हुन् भने सोमपाल पहिलो पटक यो प्रतियोगितामा छनौट भएका छन्। अङ्क तालिकाको तेस्रो र चौथो स्थानमा रहेको टोरेन्टो र हक्सको समान 2-2 अङ्क रहेको छ। सिंगापुरमा भएको विश्वकप छनौटको एसिया क्षेत्रमा दुवै खेलाडीले व्यक्तिगत रूपमा राम्रो गरे पनि टिमका लागि भने खराब रहेको थियो। अब ग्लोबल T20 क्रिकेटसँग सन्दीपको विदेशी फ्रेन्चाइजी लिगको यात्रा फेरि सुरु भएको छ र सोमपालको भने पहिलो पटक ग्लोबल T20 क्यानाडाबाट अन्तर्राष्ट्रिय लिगको सुरुवात भएको छ र आजको खेलमा सोमपालको सम्भावना भने कमै रहेको छ, किनकि उनी पहिलो पटक अन्तर्राष्ट्रिय लिगमा समावेश भएका हुन् र अन्य बाँकी खेलहरूमा भने सोमपाललाई अवश्य पनि खेलाइनेछ। सन्दीप लामिछानेको खेल्ने सम्भावना भने एकदमै प्रबल देखिएको छ दर्शकवृन्द। र दर्शकवृन्दहरू, हामीलाई के लाग्छ भन्दाखेरि सन्दीप लामिछाने र सोमपाल कामी दुवै नेपाली क्रिकेटरहरू हुन् र दुवै नेपाली स्टार खेलाडीहरू पनि रहेका छन्। ग्लोबल T20मा दुवै प्लेइङ 11मा पर्न सकुन् हाम्रो कामना छ र खेलेपछि पनि दुवैजनाले राम्रो प्रतिस्पर्धासँगै राम्रो विकेट लिन सकुन् र राम्रो प्रदर्शन गर्न सकुन्, सबैलाई चकित पार्न सकुन्, हामी यही शुभकामना दिन्छौँ। र global T20 Canada Sandeep Lamichhane versus Sompal कामीको team आम्ने सामने आज राति नेपाली समय अनुसार 10:15 बजेबाट ग्लोबल T20 को खेल सुरु हुनेछ। दर्शकवृन्द, यो पनि मैले तपाईलाई जानकारी गराउन चाहन्छु र यस्तै अन्य जानकारीको लागि हामीले तपाईलाई अन्य नयाँ भिडियोजहरू पनि लिएर आउनेछौँ। त्यसको लागि पोखरा न्युज 24 युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र हामीले अपलोड गरेका भिडियोजहरू तपाईलाई कस्तो लाग्छन् कमेन्ट पनि गर्दै गर्नुहोला। हाम्रो भेट फेरि अर्को भिडियोमा हुनेछ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।